हाई, गुड मर्निङ सबैलाई, नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आखिर गरे के हो कुरा बुझिनँ जग्गाको। फेरि यताबाट यता नि प्लटिङको बाटो खोलेछ त, कति लामो खोलेको है, कति लामो खोलेको के।
हजुर।
ल अब गोप्रो रेडी, चार्जमा सबै हालिसकेको छु, मोबाइल सोबाइल सब बोकेको छु, आफ्नो ब्यागमा पनि सामानहरू हालेको छु। अब यहाँबाट निक्सौँ। अब एकैचोटि भरे जात्रामा भेटौँला। अगाडिको जात्रा मलाई बोर लाग्यो, आजको जात्रा चाहिँ एकदम राम्रो लागोस् बास, अरू केही होइन। लुभुको जात्रा राम्रो देखिनु पऱ्यो। हिजो जस्तै जात्राहरू देख्यो भने हाँडी गाउँको जात्रा जस्तै देखिन्छ। उखानमा है, फेरि हाँडी गाउँलाई पनि फेरि सोसियल मिडियामा भन्यो भनेर गाली गर्ला फेरि, त्यो चाहिँ मैले उखान टुक्का मात्र भने हो, अरू केही होइन। म चाहिँ लाग्यो है त, बाई बाई छोरो, ढिला भइसक्यो मलाई। अब 110को स्पिडले दौडिन्छु म, यिनीहरूलाई पैसा पनि दिएर पठाइदिन्छु। बाफ रे बाफ, बिहान बिहानै भिडभाड मङ्गल बजार 6:30 बजे। साँच्ची हिजो त दुईवटा देखेँ, एउटा मात्रै देखाएको थिएँ, यहाँ त दुइटा दुइटै रहेछ त अहिले। ए ल, जय मच्छिन्द्रनाथ। ल सुरु भएछ यहाँ पनि। जय मच्छिन्द्रनाथ, रक्षा गरौँ। ल हेर बिहान बिहानको बजार। म त गर्मीको ज्याकेट पनि लिनुपर्ने भएको छ। बल्ल बल्ल निक्सियो, बाफ रे बाफ। यहीँ छ पछाडि यो मन्दिर, के भन्छ रातो मच्छिन्द्रनाथ। पुरा एक राउन्ड घुमेर आएको म। आमामा। ल स्वागत छ तपाईँहरूलाई लुभु जात्रा। अब यहाँ जात्रा सुरु भएको छ। यहाँको मठ मन्दिर भन्दाखेरि यहाँको रथ चाहिँ लिएर मासतिर गइसकेको छ, तर यहाँ चाहिँ किनभने बजार चाहिँ अहिलेसम्म राखिरहेको छ है, भन्दा अझ छ यहाँनिर, भन्दाखेरि देवीस्थानतिर गएको छ। आज चाहिँ अलि चहल पहल देखेँ है, हिजो यति पनि थिएन चहल पहल। बाफ्रे। तर यहाँको स्थानीय बासिन्दाले चाहिँ मैले त्यो भनेको जस्तो चाहिँ रथ लिएर चाहिँ गएको छैन। यहाँको स्थानीय होइन, बाहिरको चाहिँ मान्छेहरूले चाहिँ रथ बोकेका देखेँ। जे भए पनि एउटा चाहिँ रमाइलो चाहिँ रमाइलो गरेको छ, यसमा चाहिँ दुई मत छैन। भाइहरू। उहीँ हो, उहीँ। हिजो केही पनि थिएन, आज बरु भयो। आमामामा, भिड आज। यो हो के जात्रा भने चाहिँ यो। हिजो ताइना टोलको जात्राहरू थियो। यहाँ दुध लिएर जानु छ।
आज मस्ती भयो क्या जात्रा देखेर चाहिँ। जे पनि मैले गोप्रोबाट मोटो ब्लगिङै गर्दैछु, बाइकमै छु म पनि। दुध लिइहालेँ, घर गएर यसो यहाँ फ्रिजमा राखिदिनु पऱ्यो। अरूभन्दा बिहान हिँड्ने बेला चाहिँ कफी नखाइ हुँदैन क्या। आहा, अति सुन्दर, एकदम राम्रो क्या यो जात्रा देखेपछि मनै आनन्द आउँछ। अफिसको त्यो के भन्छ नि सबै दुःख भुलेर। ल कहिलेकाहीँ त पछाडि फर्किदिएर टेन्सन हुन्छ क्या। ए हे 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 हे, मैचा मैचा मैचाको सङ बजाइरहेछ। म पनि सँगसँगै हिँडिरहेको छु, सपोर्ट गरिरहेको छु। भोक पनि तकडा लागेको छ, खाना पनि खाएर आउँछु। अरू एलिस कहाँ छ भन्नेमा मात्रै भइरहेको छु म यहाँ। ल अब एकचोटि घर गएर खानासाना खाएर फेरि हेर्न आउँछु। ल अब गदा लिने होइन त, अब यो मन्दिरमा, देवस्थानको मन्दिरमा लिएर गएको छ। अब यहाँ नचाहिरहेको छ। कोही छैन स्थानीयले उठाएको। बाउ छोरा र म मात्रै। अब बाउ छोरा मात्रै एकछिन बाहिर बसेर रमाइलो हेर्दैछु। ए खै कता गयो कान्छो, त्यो हराउँछ, त्यो हराउँछ। अनि त्यसपछि अब केही पनि किन्दिनँ म। यस्तो चिजहरू किनिरहेछ, लुकाउँछ। आहा, हिजो केही थिएन, आज चाहिँ बरु रमाइलो लाएर खुसी लागेको छ। तर यहाँको स्थानीयले चाहिँ होइन रथ चाहिँ बोकेन है, बाहिरकोले मात्रै बोकिरहेको।
बरु 2-3 वर्ष अगाडि बरु यहाँको स्थानीयहरूले बोकेको देखाएको थिएँ मैले। एउटा नेवारीको कस्तो छ भने कहिले कहिले चित्त दुख्छ क्या आफूले नेवार भएर पनि यस्तो चिजहरू। हामीले त खोइ रथ बोक्दाखेरि आफैले आफ्नो एरियामा आफैले बोकेको थियौँ कि, तर चाहिँ यहाँ बोकेको देखिनँ। अरू त केही छैन, सबै चिज राम्रो छ, जात्रा राम्रो छ, सबै चिज राम्रो छ। एक चिज मात्र यहाँको स्थानीयले चाहिँ केही मतलबै नगर्ने क्या। यहाँ भोट खाने मात्रै रहेछ क्या, तर रथ चाहिँ नचाउने काम चाहिँ यहाँको स्थानीयको छैन। एउटा धिमे मात्रै बजाउने काम मात्रै रहेछ मैले देखेँ अनुसारले। होइन, रथ बोक्दा त ठिक छ, तर स्थानीयले बोकेको झन् अझ मजा आउँछ क्या। ल अब हेर्नुहोस्, अब तलतिर जानु पर्यो। सिर्जन कहाँ गयो? सिर्जन अब हामी जाउँ, आऊ। ल, माता। अर्को पनि आयो। ल, आहा, यो हो नि त मजा त। यो चाहिँ अलिकति ठुलो छ, योभन्दा यो ठुलो छ क्या। यो भैरव होला, यो महालक्ष्मी हो। यता हो, यता। के हो र त, के हल्लिएर आयो? ए तरिका। जाउँ अब पछि, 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 पछि। मजा आयो, मजा। नम्बर 1 मजा आयो। हो, यस्तो हो क्या, यो ठ्याक्कै धिमे अनि रथ पछाडि हुनुपर्छ क्या। बब्बाल रमाइलो थियो, बब्बाल। यो पनि कहाँबाट आएछ है? ल, गोजीमा हाल, गोजीमा हराउँछ। मस्तले बसेर हेरिरहेको छु यहाँ म बसेर। भिडभाड मान्छेको। नाच नाच।
अलिअलि सानोतिनो त झगडा भइहाल्छ नि रथ बोक्दाखेरि, यो आवेश हो। हल्का फुल्का झगडा पनि हेरौँ न। त्यही हो जात्रा भनेको। त्यही आरामै।
दादा, ऊ दादा।
यही हो जात्रा, यसैलाई भन्छ जात्रा। यो ठ्याक्क ठुक्क नपरिकन जात्रै हुँदैन। ड्याडीको कम जात्रा, भक्तपुर जात्रामा कम ढिमेले लागेर कम भएको थियो, मेरो ढिमे पनि डामडुम हो। उठायो, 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 उठायो। उठायो, उठायो, उठायो। पुलिसहरू पनि आयो। सानोतिनो भने भइरहन्छ क्या। ए, जात्रामा यस्तै हुन्छ, जात्रा रे जात्रै हो। रमाइलो जात्रा। होइन, यो अधिकारको कुरो हो। भिडियो नबनाउनुहोस् भन्छ यार जात्रामा, ताल छ। हल्का फुल्का रमाइलो हुन्छ यस्तो बेला। गाडी पनि कहाँ छिर्यो, डिडी सेक्युरिटी सर्भिस रे। कहाँ छिर्यो नि मेरो डिडी सर्भिस। रमाइलो भयो है। हल्का फुल्का भने मजा आउँछ क्या यस्तो भिडियो राख्नलाई। सानो सानो भाइहरूको झगडा परेको थियो, अहिले यताबाट चाहिँ रथ उठायो। ओहो, मेरो भाइ। ल, अब हामी भने चाहिँ घरतिर लाग्नु पऱ्यो है। यो भिडियोलाई एडिट पनि गर्नु छ, धेरै काम छ घरमा पनि बसी बसी के गर्ने, अफिसको काम, जात्रा हेर्न आऊ, रमाइलो गर, बच्चाहरूसँग रमाइलो गर्न मजा आउँछ, फ्यामिलीहरूसँग। अब आज म्याडमको नाइट ड्युटी भएर ऊ छुट्यो, हिजो पनि आउन थकित भएर आउनु छोड्यो। अब बाँकी रहेको यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र इन्स्टामा पनि फलो गर्नु होला। थकै लाग्यो मलाई जात्रा हेर्दा हेर्दा आफै थकै लाग्यो। ल, अहिले गुड नाइट, बाई बाई, होइन त।